तपाईले आफ्नो मोबाइल दुश्मनलाई दिनु छ अथवा दोस्तलाई दिनु छ अथवा रिपेयर गर्न अथवा अन्य कुनै कसैलाई दिनु छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो मोबाइललाई मेन्टेनेन्स मोडमा प्रयोग गरेर दिन सक्नुहुनेछ। त्यसको लागि पनि एकदमै सजिलो छ।
त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर थोरै स्क्रल गर्नुभयो भने देख्न सक्नुहुनेछ। तपाईले यहाँनिर देख्न सक्नुहुनेछ डिभाइस केयर, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुनेछ, यहाँनिर मेन्टेनेन्स मोड, यसमा क्लिक गर्नुहोस्, टर्न अनमा क्लिक गर्नुहोस्। त्यसपछि रिस्टार्टमा टिक गरेर रिस्टार्टमा क्लिक गर्नुभयो भने फोन रिस्टार्ट हुनेछ। अब तपाईको फोनमा मेन्टेनेन्स मोड प्रयोग भइसकेको छ, तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। मेन्टेनेन्स मोड प्रयोग गर्नुभयो भने फोन सबै ब्ल्याङ्क हुन्छ, केही पनि हुँदैन। फोनमा फोटो, भिडियो, कन्ट्याक्टहरू केही पनि हुँदैन, फोन बिल्कुलै ब्ल्याङ्क हुन्छ, केही पनि हुँदैन, फोन अन मात्रै हुन्छ। र यो मोड प्रयोग गरेर तपाईले रिपेयर गर्न अथवा कसैलाई मोबाइल दिँदाखेरि तपाईको डेटाहरू कसैले पनि प्रयोग गर्न सक्दैन। र यसलाई तपाईले अब क्लोज गर्नको लागि पनि सेम प्रोसेस रहेको छ। त्यसको लागि डिभाइस केयरमा जानुहोस्। त्यसपछि यहाँनिर फेरि लास्ट अप्सन नै क्लिक गर्नुहोस्, एक्जिट छ नि यसमा क्लिक गरेर रिस्टार्टमा क्लिक गरिदिनु भयो र प्याटर्न अथवा पासवर्ड इन्टर गर्नुभयो भने फेरि तपाईको फोन रिस्टार्ट भएर अन हुन्छ। त्यसपछि मेन्टेनेन्स मोड अफ भइहालेको हुन्छ। यसरी तपाईले आफ्नो मोबाइलमा नि सामसुङ मोबाइलमा प्रयोग गरेर हेर्न सक्नुहुनेछ।